ठिकै गरेर तयारी अब झर्नुपर्छ, अब ढिलो भइसक्यो, केस काटिदिनु पर्ने भान्जाको। ल, सम्पूर्णलाई मेरो नमस्कार छ। आज मेरो बहिनी काइँलीको छोराको छेवार र आज म चाहिँ मावली परेको कारणले गर्दाखेरि अब आज हामी अब झर्न तयार छौँ। गएर यसो केसहरू काटिदिनु पर्ने भान्जाको र हामी झर्दैछौँ है। ल, धन्यवाद। यसरी यति मेरो अन्त्य गर्न चाहन्छु। झोलाहरू बोको अनि म फर्केको थुन्छु होइन। लु हिँड। फर्केको थुन्छु है त म। यो गोठको फर्को हो यो। संस्कृतमा फर्को भन्छ यसलाई। लु त। यसो जाडो, यसो जाडो। राम्रो छ फुल त।
बस्ती पनि छोड्दै तल बारी पनि छोड्ने।
भर्खरै साँच्ची खोकेको छु नि।
हजुर।
सेवा गर्छु है त।
ल, सेवा गर्नुहोस् न त यता।
माथितिर नुङ्गातिर बस्नुभएको भुल्नुभयो होला होइन?
तपाईँहरू जस्तोको तस्तै हुनुहुन्छ, हामी यस्तो भइसक्यौँ।
के गर्नु, दिदीहरू मामा चाहिँ होइन।
हाम्रो कान्छा।
हजुर, हजुर।
कहिले आइपुग्नुभयो?
पुगेर आयौँ। अनि अब यसो भिडियो गरिदिने मान्छे त एउटा मेरो भदै थियो।
हजुर।
मेरो त मोबाइल थियो कान्छा।
ए।
हातै पक्रेन।
हजुर।
गङ्ग्री गएर।
मायामा भने साह्रो जाडो हुन्छ क्या हो।
मायुङमा चिसो छ अहिले त एकदमै।
तुसारो पुरा झरेछ कि मामा?
हजुर।
हावाले, हावाले आमामा त्यो
मौसम त्यस्तै हो क्या यो।
हेर्नुहुन्छ भाउजू?
हेर्छु त, लाजै लाग्यो, हेरे
पुसको मौसम भनौँ। यतातिर राम्रो हेर्नु।
कान्छालाई पनि ल्याउँ भने कान्छा चाहिँ मानेन। हजुर। सेवा दाजु, सेवा।
होइन, अब जोडी हुँदाखेरि जोडी झर्दाखेरि राम्रो हुन्छ एकदम।
तर सोच्नु होला नि त, दाजुलाई पठाइ।
तर मैले पनि हुन्छ।
हुन्छ, एकजनाले हात त लगाइदिनु हो त।
हात त लगाउँदिनँ म त।
कपाल के यस्तो काट्नु?
ए, केस काट्नु चाहिँ म काटिदिन्छु। ठिकै छ नि। यस्तो सानो पनि हुन्छ।
टपरी थियो त।
हाया उठाउँदा फेरि ठुलै पिस परेको।
हामी काट्छौँ त। कोइला छ। छैन। स्पेसल।
आजको हाम्रो बेहुला चाहिँ भाइ कति खुसी छ आज? खुसी छ कि छैन? यहाँ चाहिँ अब टिका लगाइदिनुको लागि चाहिँ आसनलाई यहाँ तयारी गर्दै हुनुहुन्छ।
मासु चाहिँ खानु नआउने अरे, घिउ दुध चाहिँ खानुहुने अरे, के खालको कुखुरा खानु नआउनु अरे।
ए पछाडि विश्व भान्जाले पुक्लुक्कै होइन, सेकुवा चाहिँ पोलपाल कार्यक्रम हुँदैछ।
अलिकति बाहिर तानेर आगो अलिकति लगाएर गरौँ न।
हामीलाई काम गर्दा भन्दा बढी खाँदै रहेछ अनि गाह्रो पार्ला छ। दोकानमा बसेको टाढो अनि बरु झन् नामे लागेन कसम। नामे भनेको जिबे त दुईजना मात्रै हो। पूर्णले सबभन्दा बढी पैसा कमायो।
पैसा वितरण पनि हुँदैछ के हो? पैसा खै यस्तै छ हौ।
अनि त्यहाँदेखि चाहिँ यहाँ कुखुराले फेरि जाँदैन।
त्यसको लागि बोरा एउटा खोज्नु जान्छु बोरा।
कोतिर खाने
फिन्तार हौ, त्यो पनि उठाउनै पर्छ। कोबिरेल अङ्कल, त्यसको लागि बोरा खोज्नु जान्छु।
एउटा बोरामा नउठाइ हुँदैन, अलिक मजाले गरेर
खुवाएर रहेछ उति।
परै धामी।
मिस्टर दोरङ्स राई, आसाम राई हो खास नाम चाहिँ।
ए दोहोरी त खै नि सुक्दै परेछ।
खालि सुक्ने
के भेटेन?
अँ, अलिक भेटेछ।
ए
त्यो घाँस
मैले त
है सिम्मा।
आजको गाजी, यहाँको गाजी चाहिँ मुल्की घरको बेहुलाको बाबा हाम्रो कुमार दाजु, निकै ह्यान्डसम हुनुहुन्छ दाजु। युवराज लामाको जस्तो टोपी।
ठिक छ
हजुर।
कार्यक्रमको राई ठिक छ
आजको गाजी, यहाँको गाजी चाहिँ मुल्की घरको बेहुलाको बाबा हाम्रो कुमार दाजु, निकै ह्यान्डसम हुनुहुन्छ दाजु। युवराज लामाको जस्तो टोपी। हजुर।
कार्यक्रमको राई कार्यक्रम।
खै यता देऊ न, फ्याँक्देऊ न भान्जा। आलु। सबैबाट खिचिन्छ, पुरा मिलाएर के गर्नु। हजुर। दिमाग खराब। एकचोटि रोजानेको एउटा भिडियो छ भन्छ है।
यहाँ एउटा भान्जा। लामासँग
मेरो त झन् त्यस्तै हो।
जिरो भइगयो मेरो त, लाग्दै छैन।
त्यस्तै हेर्नु झन् चिल्लो न चिल्लो मेरो।
यो थाल्छ उसरी
पर्दैन पर्दैन, मामाले कहाँ त मरेको हो र।
पुर्खाहरू कति जानुभयो? एकजना दुईजना आउनुहोस् न।
त्यो बुढोले सोध्नु नि पर।
पुर्खाहरू। यस्तै गर्नुपर्ने रहेछ है, हामीले सिक्दै जानुपर्ने रहेछ यो कुरोहरू।
हजुर हो त।
मात्रै भएको होइन, यो पहिले पुर्खाहरूले लिएको हाम्रो रीतिरिवाजहरू हो कि, र हामीले पनि केही सिक्दै जानुपर्ने एउटा हुने रहेछ, सिक्नुपर्ने रहेछ र हामीले पनि सिकेर।
राम्रो के यसको बिग्रेछ भने यिनीहरूको त अटोमा राख्दा दामी हुन्छ, बिनुलाई राख्नै पर्दैन।
खै कता भान्जा कता? है, म चाहिँ भान्जाको केस गर्न जाँदैछु।
अनि हो नि, कन्ने केटीहरू यहाँ के बोकेको यो? खै के के हो? साबुन बोकेको, दुधुवारा छ यहाँ फेरि यहाँ।
दिदी चाहिँ जानुहुन्न?
हो त्यहाँनिर हुन्छ।
अब यसो गरिराख्नु नि, यसरी।
रबिनाले त थाप्नु पर्ने।
त्यहाँनिर त्यो केस पुऱ्याउँदाखेरि यो पैसा चाहिँ आफूले
कता हो सुरु यार?
नदेखाउनु भाइलाई छ।
ए, भाइले चाहिँ देखाउनु हुँदैन को? ओहो, कपाल काटेको नदेखाउनु पर्ने।
देखाउनु मिल्दैन।
तालु खुइले भयो अब।
हजुर।
दामहरू ल्याउ मखरे।
आजबाट के त सेट पल्ट्यो अब।
ए, पानी।
आजबाट के त?
शुभराम हुने काङ्ग्यो।
यो के खालको हो?
काङ्ग्योले हुँदैन।
ए, हो, ए।
काङ्ग्योले नहुने?
खोरे खोरे नै होस् न, त्यतिकै हुन्छ।
हजुर। दोरङ्सले अब यो पानी चुटी गएको हो।
हुन्छ, जलेको भए त्यति गरेर राम्रो गर्नु हुँदैन, फेरि भोलि दोहोऱ्याउनु पर्छ नि त फेरि।
मजाले काटिदिनुपर्छ।
भोलि चाहिँ काङ्ग्यो लगाएर मजाले, लामो लामो
चाहिँ यहाँ हाल्नुपर्ने रहेछ है फेरि।
चेलीले यहाँ चाहिँ थाप्नु पर्ने रहेछ।
हो, त्यसरी खोरे खोरे नै होस् न, त्यसै के फरक पर्दैन।
संस्कार चाहिँ।
थाप्ने चाहिँ रबिना।
मेरो टोपी
हातले मात्रै काट्नुपर्ने रहेछ है।
साँच्चै नै मैले ठाडो एउटा खिचिराख्नु पऱ्यो। आठवटा च्यानलबाट आउँदैछ यो युट्युब च्यानलमा, सबैको सर्च गरिदिनु हुन अनुरोध छ यो।
अहिले त खोरे खोरे पनि हुन्छ।
हेर्नु चेलीले हो गर्ने नानीले अब त्यसरी गर्नुपर्छ।
मलाई थाहा नै थिएन।
अब एउटा मात्रै भाइको पहिलोचोटि हुँदैछ भने कसरी थाहा हुन्छ त?
पहिलाहरूको हेर्नु जानुभएको
यस्तो थिएन, यो घाँटीमा दाउनो बाँधेर गर्नुपर्ने रहेछ।
मामा नहुँदा चाहिँ त्यसरी होला भन्ने छ कि कसो हो?
बाउले काट्यो
काटिराखेको एउटा चाहिँ
मेरो भान्जालाई
खोइ त ऊ
टाउको त भान्जा छुनुपर्छ यार।
4 लाख दिए पनि
टोपीले छोपिहाल्यो नि अब त चिट्ठी हिरो देखिको नि के त।
पैसा पनि दिनु पर्यो नि त अब।
हाम्रो त क्यामेरै क्यामेरा बसेको फेरि माथि पनि हुनुहुन्छ दाजु। आज 8वटा च्यानलबाट आउँछ अरे यो भिडियो।
नमस्कार गर्ने।
ल
लु तैँले उता पुरा पर यता उता लुकेर त्यो रुममा पैसाले त परेर उता पर छोरी राख्नु नदेख्नु।
त्यस्तै लुकाइराख्ने पर्खिर होइन।
त्यति आएर राख्छु रुममा।
पैसा चाहिँ आफूले
यसो राखिराख्नु राखिराख्नु
राखिराख्नु पर्छ हौ।
वालतिर खाँदिराख्नु, बाहिर नखाइ
घुसेरी राख।
एकजनाले ओ जेठा आऊ त यहाँ। यो रोटी
जितानलाई दिउँ न त खानु।
यो रोटी टुक्राएर सबैलाई टुक्राएर
यता दिउँ न यता।
यहाँ यतिमा त उता होइन, यहाँ यति बस्ने मात्रै।
साथै भला अब
डोङ्गामा लिसा यो
रोटी
यसलाई
यो चाहिँ अब मामालीले केस काटेपछि
जुवाइलाई पनि रोटी दिऊ।
मुख जुठाउने।
टिप्न तल।
ल मामाजीले खायो।
एउटा थिएन एउटा
केस काटेपछि यो डोङ्गामा भन्छ।
डोङ्गामा
मुख जुठाउने रहेछ क्या हाम्रो पहिलेको संस्कारहरू होइन।
यो त पहिलाको संस्कार।
ल खाइहाल्नु नि त देवा।
खाँदैछु।
हाम्रो संस्कार
ल देवाले खानुभयो।
रोटी पनि खानु पर्यो त।
रोटी पनि खानु पर्यो।
यो पनि खानै पर्ने बाध्य हुन्छ अरे।
अब एकछिन बस्नु, त्यहाँदेखि अब सकियो अब तेरो।
ल ऊ पर बसेर हाम्रो देमाले पनि खाँदै हुनुहुन्छ। माइजू हो उता चाहिँ।
डोङ्गामा।
ल अब डोङ्गामा गरियो है। हजुर।
खाने त कोही छैन नि, रक्सी खाने कोही छैन। यो कहिले खानुहुन्छ? धुनु पर्यो नि।
धुनु
सबै यस्तो छ।
त्यो घोच्चा भएर त्यो धुनु पर्यो।
टाउको पखाला पखाल्नु भान्जा धारामा त।
कता गएछ दुई बहिनी त टाढो पो गयो के भने?
यहाँ हुनुपर्ने नि।
चिनेन होला नि, आऊ भनेन अनि कुरा भने।
लु सकियो कपाल काट्ने काम।
हजुर सकियो है। ल है अब।
चट्टै भुटेर झोल लगाएर
मसला चाहिँ
ल है भाँडा डढिसक्यो।
धेरै डह्रो भाँडा।
बाँच्नु देवा एउटा सानो सानो सुँगुरको त अलिकति हो।
धुनु न।
तेल तेल ल्याउन तेल।
आफ्नो जिम्मा
देऊ न।
आएको छ हौ टमाटर त।
यो लाउँदा मासु लाएर
यो हालिदिउ है।
मोमो मलाई यतिको हुन्छ नि।
भड्काउने मसला।
यहाँ प्याज मैले बनाउँदैछु टोक्टा टोक्टा।
एक पोका लगाइदिनु साथी।
राखेकोमा त एक पोका त सुँगुरको त
एक पोका त हो। हुँदैन हौ। भरे ल्याउनु पर्छ अथवा
होइन, तेल नभए जस्तो हुँदैन।
भरे ल्याउनु पर्छ नि यत्रो।
यहीँ हाल्ने हो बाङ्गा। आहा, गजब हो।
थोरै थोरै यहाँ अलिकति अलिकति हाल्नुपर्छ।
हेर्नुहोस् होला यता।
कति पाक्छ? यति पाक्छ?
ठिक्क हुन्छ होला। बुढो मान्छेले खै। आहा, मासु चलाएपछि दामी।
हो, ठिक छ, ठिक छ, ठिक छ। यो काम गर्दा उठिदिन्छ।
मसला ल्याउने अरे हरायो। गजब पकाइ हुने भयो त नि एकैताल।
गजब हुने भयो नि, गजब।
यता ल्याउनु न बाजेमा कति
मासु सुप।
हजारे कान्छाको त ठिक हुन्छ र।
हजारे कान्छा मेरो बिहेमा त अनि मेन कुक हो।
हो नि।
गर्नुपर्छ नि।
हजारेकोमा चाहिँ मेन कुक तिमी होला।
हजार जितेको चाहिँ बेसारहरू लगाउँ साथी हो।
हजारे
पहेँलो बनाऊ। ऊ त्यहाँ मसला कहाँ पो थियो?
थुप्रो भइहाल्छ यो।
अहिले एकछिनमा झर
रातो मासुमा पनि चाहिन्छ।
छैन भन्नु मिल्दैन।
पिसेको छौ धुलो मसला र नेवारमा जस्तो नकराउनु बुढा।
हुन्छ कराउनु।
तेल ल्याएर आइडिया छैन, तपाईँहरूको दिमाग छैन।
हो त, त्यही
एउटा सानो कराई ल्याउनु त।
लगाउनु एक दुई पक्का त।
दाउराहरू लगाउँ है। एक घन्टामा पाएको तरकारी साथी हो।
अब हाम्रो पकाइ हो नि।
धोएर
विष्णु मामा, विष्णु मामा, बेसारको व्यवस्था गर्नु नि।
छुट्याउँदै।
यस्तो कार्जमा
नाति।
नाति।
उसको पूर्णिमाको त पनाति पर्यो नि।
नाति, त्यस्तो
चिना पर्ती हुँदैन होइन अब।
त को होइन त।
सोध्नुपर्छ।
हाम्रो त अब हाम्रो ठुलीले त उ गर्छ त, चिनेको रहेछ उनीहरूले।
तपाईँ
भनेपछि पुरुको छोरा नातिहरू भनेपछि त मेरो त के भयो? गर्दाखेरि हाम्रो भरे
त्यस्तो साह्रो भएन त्यसो त।
अलिकति बुढो चाहिँ हात लगाएर
मैले कुटेको थिएन, कुटेर अचार बनाएको थिएँ।
किन मैले मलाई इज्जत तर अरू कसैलाई दोषी
म ल्याइदिन्छु।
बत्ती पनि सिन्का राख्नुहोस् है बाङ्गा। गुड।
ल ल ओ नातिलाई
सानो सानो हात्तीको
ओक्सिनाका चाहिँ माल्लाम नै ओक्सिनाको चाहिँ कोन्सिया
ल।
अब सुरु भयो, अब टिका
सबै तल त सिमी भयो पैसामै।
सातजना युट्युबवाला मेरो
फोटोमै आइदिनु भयो त तपाईँ त।
म भिडियो खिचिरहेको हो।
ए हो,
भ्यू फाइन्डरमा हेरिरहेको के देखिएन कि स्क्रिनमा, अलिक घामले त्यही भएर।
म त फोटोको तन्काएर
नदेखिने रहेछ हौ लेन्सले त सबैजना नि।
ल अब सुरुमा चाहिँ बुवा र मम्मीले लगाइदिनुहुन्छ, ठिक है। यता हाम्रो छोरालाई चाहिँ निन्द्रा लागिसक्यो, आइपर्दैछ।
यता। ए
टिका सुरु भयो अब चाहिँ। बाबाले लाउँदै हुनुहुन्छ, मम्मी त्यहाँ रेडी हुनुहुन्छ।
आठजना छ त।
अब साथीलाई जोडी बस्नुपर्छ कि त्यही भएर एकजना।
मेरो छोरा जन्मिँदै बोलाउनु पर्छ। स्कुल नजानु स्कुल नजानु, म खेल्नु
टोपी हो चल्दैन नि।
पैसा चाहियो।
पापासँग पैसा मलाई दिनु नै छ भने।
अलि उता बस्नु।
दर्शकवृन्दहरू, हामी चाहिँ
यता।
बेलुका अँधेरो बसेको त्यो तिमीहरूको पेटतिर आँखा नदेखि म त।
यसो पनि गर्ने
यसो
पनि गर्ने भन्छ त भन्छ।
भिडियो पनि गर्दैन। उता हेर्ने हौ।
यसरी खिच्छ नि त। ल
अरुण भाइले चाहिँ फोटो खिचिँदै गरेको।
ल रेडी, यता हेर्नु ल सबैजना।
होइन ल, जाडो जाडो कति साह्रो।
के सकियो गएको? छिटो भन।
म त छिटो खाने।
किन घुइँचो गर्नु होइन?
अब हामी पालि है दिदीले लाउनु हुँदैछ।
सामान्य मिलाएको छैन।
अब
मिलाउनु त पर्दैन होला हौ।
हर चिज हर कुरोमै
ल खिच्नु है, देवाहरूको पनि खिच्नु।
म के भन्न चाहन्छु सबै है, सबभन्दा पहिले प्रथम कुरो म त्यही सिमे भूमिलाई म गर्न चाहन्छु। सिमे भूमिलाई सबै मेरो भान्जालाई कसैले केही नछोस्, केही नगरोस्। र दोस्रो कर्मको मैले यहाँ मेरो आसान राईलाई केही म
तेस्रो कर्म,
दोस्रो त्यस पहिले त नि जन्मे होला, जन्मेपछि
नौरान
तेस्रो कर्ममा केही म भान्जाजीलाई आशीर्वाद म दिन चाहन्छु।
भात खायो
अनि अब यो शुभ छेवार कार्यक्रम आसान राईको कार्यक्रम त्यो टिका लगाइदिनु म चाहन्छु।
लु यहाँ आउनु तपाईँहरू, यहाँबाट यहाँ देखाएर जाने।
मेरो भान्जीलाई केही तपाईँलाई भेट्नुभयो केही, अनि अब के भन्नु होइन, अब तेस्रो कर्मको उमा मैले देवाली टिका लगाइदिएछु। ल यता अब हाम्रो नातिलाई अब दोकुन्डा बसेको कारणले गर्दाखेरि म पनि नाति हो, नाति भएको कारणले गर्दा केही म टिकाहरू म लगाइदिन्छु। 2021 साल है। नमस्कार छ भान्जी है, नमस्कार छ नातिहरूलाई मेरो नमस्कार छ है।
देमाले लगाएको देमाले लाउनु भएको
यहाँ मैले दिएको छुइनँ।
पाहुना छ है भित्रतिर।
यहाँ को राखेको?
केही अलिक केही आशीर्वाद दिनुपर्छ है।
यहाँ बज्यो जय माउला।
गइरहेको हुनुपर्छ आशीर्वादहरू होइन। म त त्यसो भन्छु।
दाजु होला। कसरी हो के खालको कार्ड कोही पनि छैन।
हाम्रो कसैको भान्जी छैन, हामी यत्रो छौँ।
यो बाजु त जर खाँदैन त बुढीले।
अस्ति छोरोलाई पनि सेम आशीर्वाद है।
सेम सेम
खेल्नु है, अलिअलि मात्रै खेल्नु है, दिनमा 2 घन्टा मात्रै खेल्नु ल। त्यति भएपछि अरू आशीर्वाद दिनै पर्दैन।
दुईचोटि हुन्छ।
हुन्छ?
दिनै पछि फ्री फायर खेल्नु गेम।
2 घन्टा रहेछ।
फ्री फायर दिनकै मात्रै खेल्नुपर्छ गेम। अब के गर्नु, आशीर्वाद अब दिनु पर्यो है दर्शकहरू। अब
मुख्य पार्ट चाहिँ अब आउँदैछ, आशीर्वाद पछि मुख्य पार्ट।
के पनि छैन हौ, यो उसको लुगा पोका पारेर ल्याएछ हौ।
लामाले कहाँ राख्ने यो सामान चाहिँ? हातमा फस्टाइदिउँ ल।
त्यो त त्यत्तिकै रहेछ त यहाँ। बाँधिदिन्छु ल।
हातमा लगाइदिनु पऱ्यो मेरो भाइलाई।
दाहिने हात दियो, दाहिने हात।
सुनको त सकिँदैन। कता खसिगयो? छैन त।
उताभित्र छ हौ त्यो। हल्लिन्छ भनेर राखेको मैले त खतरा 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 गरेर।
छैन त।
यहाँ रहेछ नि मुख्य चिज।
सिधा गर्नुपर्छ।
भाउजूले चाहिँ ब्रासलेट लगाइदिने हुनुहुन्छ। सलमान खान हुने भयो नि त अब।
सिधा गर्नुपर्छ, त्यो मिलाउनुपर्छ सानो खै त यो बट्टाको
ब्रासलेट उसले पायो त हाम्रो।
दाहिनेमा है, ठिक हुन्छ हुँदैन?
सलमान खान हुने भयो नि त अब।
ए ठिक्क हुनुहुन्छ क्या?
दबङ दबङ हुने भयो नि त अब।
त्यो अघिको झोलामा हालेको थियो फुल, त्यो पैसा राख्ने झोलामै राख्नु।
भयो त?
त्यो फुल छैन रहेछ।
यो पैसा दिएको नि किन्नु। खुट्टामा ढोक्नुपर्छ है।
नयाँ नियम बनाउँदै हुनुहुन्छ क्या भाउजू?
सानो नि खुट्टामा ढोक्नुपर्छ कि।
हामीले चाहिँ टिका लाउने काम।
सकियो है अब त कार्यक्रम
यहाँ पनि छ है। माथि।
ए यहाँ टिकामा एकजना एकजना यता बस्नु अरे देख्ने मान्छे भएन।
अनि बच्चै झारी खाटमा गएर गोमा
हुन्छ हजुर।
सरस्वतीले खान्छ नि त।
चाम्ने भन्ने बुझ्नुहुन्छ?
अँ हो।
चाम्ने भन्ने बुझ्नुहुन्छ?
खानु खानु।
तिमी चाम्ने मलाई माछा।
भरे नुन चाख्ने अनि थप्ने क्या।
अनि तपाईँले नै भोरी भन्नुभयो।
रक्सी हालिदिइहाल्यो त्यहाँ नि क्या।
कहाँ रक्सी हाल्छ?
रक्सी
पानी हाल्दौँ है सुप यहाँ।
ना
मारिराखेको
मारिराखेको होला, जानु त एकचोटि हेर्नु।
उता चाहिँ बाटोमा झर्ने भयो पानी, होइन? यदि जनता आउनेहरूलाई हात जोड्दाखेरि उता बाटोमा पानी झर्ने भएर कारणले गर्दाखेरि केही म बाटो भएन र पनि यहाँ फेरि सानो भन्ने कुरो एउटा मेरो। उता चाहिँ केही होइन, बाटोमा अवसर गर्ने जस्तो लाग्यो मलाई होइन, र यता नै धाराहरू बनाऊ भन्ने कुरो मेरो पनि सोच आयो कि, सोच आएर उहाँहरूलाई केही मान्नु पनि भएको छ उहाँहरू।
आइपुग्यो ल।
भर्ना वडाको टाइम छैन। ora mana mana mani. Mana himya ko. लेखा पढे mana ko himya ko mana. Ora mas.
रक्सी लेङमाली ora ora mel sako लेङमाली।
खाना चाहिँ डुम फोरी मार्छ। यारी छ कि छैन? आउनु पर्छ।
हजुर, त्यो ल्याइसक्यो त त्यहाँ, तपाईँ ल्याउनुहुन्न।
कसले ल्याएको छ? आधोले?
हजुर ज्यू।
कर्णे केटा मासु टाल्ने, उनीहरूलाई कर्णे केटा चाल पारेर खाने चाहिँ कर्णे केटा चुन्न नि। हजुर हजुर।
ठिक छ।
अरू केही ल्याउनु सकेनौँ, टाढोबाट ल्याउँदैनौँ, बोक्नै सक्दैन दिमाले है। तिमी ल, टाढोको कहाँ बोक्नु सक्छ र?
हजुर, टाढोमा त गाह्रो हुन्छ नि। यहाँ राख न कान्छा त्यो, यहाँ मम्मीले राखिदिन्छ।
अब त संसार गरिसक्यो। छोरा जन्माएको गाँठो झन् खुटीमा।
हजुर हजुर हजुर, भाउजू। हजुर, नक्सा इतिहास हुन्छ नि।
ढेके मानौँ भन्दा पैसामा तान्नु न।
हजुर।
पहिला ढेके थाप्छ मुटका पैसा त। मधेसमा बाह्रकाल जानुपर्छ, अस्ति पनि गएँ। राँगाको चाहिँ कखारो आसे।
ए धरान
होइन भनेको हो।
ए
दुम गरेको।
हजुर।
मनको कुरा।
मनको।
बिरुवाले भाउजू मोबाइलले जमला कान्छ चोला
छाङ।
ढेकेमा।
अहिले खुल्ला खुल्लामा सबैले चाहिँ सजिलो हैन दाजु?
होला नि एकाइस टाढा नि हान पैसा अगाडि नि बुढी घरकोले गर्नुपर्छ अरे तपाईँ।
जम्माको लाइन छैन। मैले गरेको पाप भयो।
ल घरको 50,000 आएछ।
आफ्नो पैसा माखान होला म छ भने ल्याउन, नभए म जान्छु।
पैसा आयो दर्शक
पैसा आयो,
पैसा यो
आयो।
लेखान दास चाहिँ मिलन सर रहेछ यहाँ हजुर, जेके दाजु र मिलन सर चाहिँ ऊ रहेछ पैसा केसियर, उतै एकाउन्टेन्ट लेखान दास जेके दाजु। यता हाम्रो भान्जा चाहिँ के
हामी उमा गिफ्टमा,
यता गिफ्टतिर भान्जा चाहिँ। ए
यता 3 जना चाहिन्छ नि
हजुर।
यहाँ हाम्रो हारी दिएपछि मात्रै
राख्नु नै नराम्रो भएछ कि दाजु।
नराम्रो त अब मलाई त आवश्यक भएर मात्रै राखेको, नराख्ने पहिल्यै मैले यो बुझेको बुझ्नु त।
बेगा बेगाटा बेगाटा सानो ठिक्क
हजुर मा ओक्रो उनको मोबाइल चाहिँ यहाँ आयो छा चेन्ज म
आफ्नै पो
पैसा पो हुनु पर्यो त,
पैसा चाहिँ आउनु पर्यो नि। टङ्कराज
उनको चाहिँ छाप्ता नै होला, खाली छ भने खालीमा
पहिला मलाई आई ओरा बाटो नि रक्सी
छैन
भइसक्यो यहाँ
एकछिन एकछिन नाम हेर्दै।
र अर्को पो हाम्रो भइसक्यो।
लगन बहादुर
हामी त्यही भएर अन्तिममा गर्नु पर्यो, 3 लाख जति गर्नु पर्यो भन्दैछु।
पैसा चाहिँ छिटो भने 1500 तिर्ने रोपनी
1500 लेख्नु होइन, रोपनी मेरो होइन, त्यही कारणले गर्दाखेरि अब
ए त्यही कारणले गर्दाखेरि पर्छ त। ल
यहाँ अब 505 रुपियाँ दिन्छु म।
5 रुपियाँ पनि? ए अघि 5 रुपियाँ भन्नु पर्दैन, होस् भयो लेखिसक्यो।
भनेको मैले।
अब उहाँको 500 फिर्ता।
1500 भयो।
फेरि म ठक्क दिन्छु कि
होइन, तपाईँ जङ्गली पनि त्यतिकै भनेको होइन नि त। तपाईँ ट्याक्कै ट्याक्कै हिसाब मिलाउनुहुन्छ कि?
अरू
यता दस्तुर
दस्तुर आया है।
किन दुःख दिनु भने होइन, लेखन दासले दुःख नदिनु।
तपाईँ बाटो मान्छे, बाटो मान्छे।
के आइपुगेको? ए
हिसाब गरेको
मेरो पनि लेखिराखौँ।
भूमि प्रसाद राई।
त्यो 10मा हिसाब गरौँ न, हाम्रो क्यालकुलेटरमा छैन त्यो हिसाब गरौँ, त्यही सट्टै भएर हामी हिसाब गरेर सकिन्छ कि 10मा गरौँ क्या।
860। यता चाहिँ लेख्नु न पहिले।
ल चाँदी पसल। हजुर।
चुनौती भन्दा फाल्टु
छैन, एकै उमा यो ठेगानामा लेखिन्छ। मणिकुमारी
मणिराज।
दक्षिणा गर्यो।
भोलि म भ्याउँदैन।
त्यति आउने
अहिले एकछिनमा गर्दा नि हुन्छ।
बेला खानिन्छ।
एकदम।
सानो ओ सानो के हेरेको? यता।
पहिला चाहिँ खाइसकेको भने उसासँग है ओको चायौँ ए मलाई मनका ओको पाक मन अर्गा थियो दही युङिने चाहिँ उसा मुमौ टक्कै होइन
ल जम्मै मानिलिएछ नि।
ओको उसा मुमौ
यहाँनिका
उसा ओको दाहिने है ओको दाहिने निमा ल ओटाङको चाहिँ ओको उसा मुमा ओटामा उसाका उसा मुमा जोडी मुमा लिनेमा हनका चाहिँ फेरि उसासँग है उसासँग फेरि छाती वाट्नु भन्दा ओको पङ चाहिँ है बत्ती निमा मुन्टीको ओङसिमी निमा एउटा पक्का हामीले पहिला। ल कान्ता अब यता है ल म चाहिँ फेरि उसोबाट छुक्का ठाडो लेख्ने खानु उसा मुमा अब फेरि है यता कान्ता यता कान्ता यता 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 फर्किनु होला यता फर्किनु होला यता यसरी ल दुईजनाको है।
समृद्ध हो के
पनि दिने यो भनेको चाहिँ समृद्ध मैले भुलिसक्यो। ल अनि उन्नाङ्गे म अहिले खारिने है मलाई। ल लाइन बस्नु होला।
अब नेपाल आमा।
हो, ठिक छ, ठिक छ। नेपाल आमालाई अचार बाँड्नु चाहिँ राम्रो जान्छ।
गीत मार त साइले। ओइ ओइ रबिना, गीत मार न, गीत।
मलाई भात दिनु न, भोक लाग्यो साँच्चै।
ने।
ठिकै लगाउ न, धेरै होइन अब त्यहाँ त। हुन्छ हुन्छ, त्यति भए हुन्छ कि।
यति मेरो जिम्मामा।
तपाईँहरू दुख छामा है मन लाग्यो है त, होइन दाजुहरू? रविराज।
के अब के भने?
के हो?
खानु न पहिला, अनि त्यहाँदेखि
धन्यवाद, धन्यवाद।
दाजु,
मासु चाहिँ खान्छ। यस्तै मित्र, नौनाता।
कुखुरा हो।
कुखुरा।
लो यो सुप। बालु सुप, सुप छ। सुपको। सुँगुरको।
रगत
नहालेको।
हजुरले के को तरकारी?
कुखुरा, कुखुरा।
को हो कुखुराको?
ओ राम, कुखुरा। राँगै भए नि हुन्छ, उयो बलत नलगाएको।
बलत छैन यहाँ।
बलत नलगाएको।
राँगाको यो बलत नलगाएको।
यहाँ आउनु न, अचार ल्याउनु न।
खानामा गइरहेको। कसले भात ल्याउँदै रामे बाजे भने हेरेको हेरेकै। हँ? मान्छे बसिरहेको थियो। कहाँ बसो? पर दुईजना उनीहरू।
होइन नि, यहाँ लगाइदेऊ ल। हो, त्यता लगाइदेऊ, त्यता लगाइदेऊ।
खाना ल्याइदिनुहोस् र भन्नुपर्छ, चुपचाप बस्नुहुन्छ नि तपाईँहरू त।
अब खाना खाने। कता हो उता चाहिँ?
आउनु परिहाल्यो नि अब यो।
पाहुना त भुइँमा भयो।
हेर्ने मान्छे पनि हुनु छैन रहेछ।
दाल को लिनुभयो? यहाँ छ। हँ? ए, लु, यता ल्याइदेऊ न एक बार। लगिदेऊ न एक बार।
हजुर, बसौँ है दाजु, बसौँ ल।
यता लाउनु नि।
युङमा लियो है।
खाना चाहिँ पाहुना
पाहुना हो नि। यता आऊ न यता। यो जम्मा अब के
खै त अनि उसको बजुहरू चाहिँ
यता, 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 सुप।
खानुपर्छ।
छेवारा भत्तेरे निमाङ भन्ने भने
चुडाकर्म भन्छ त्यो चाहिँ होइन, हाम्रो छेवारा नै भन्छ नि त। ल म चाहिँ लिँदैछु है धुमी सर।
ल हस् हुन्छ।
यसरी लिनुपर्छ, हामी यसरी नै सबैजना बसेको छौँ। सधैँभरि यसो राम्रो काममा भेट हुनुपर्छ।
हजुर।
भनिन्छ, तर नराम्रो काममा धेरै भेट हुन्छ, तर राम्रो काममा चाहिँ थोरै मात्रै है।
हजुर।
ल म लिएँ है त।
ल लिउँ लिउँ।
म लिएँ है त भाइ।
ल दाजु, ल हस् हुन्छ दाजु।
गौनातिर छोरा माइला, माइलाबाट फेरि भएछ। यता फेरि उहाँ हाम्रो सुरको माया फुपूको छोरी, उनीहरूको नातिनी। यतातिर भनेपछि हाम्रो फल यतातिर चाहिँ अब कता कति गर्ने, म चाहिँ लिन थालेँ है त।
हस्।
नानी के भन्छ कि?
हजुर, हजुर। म चाहिँ सकेँ होइन अब।
होइन, त्यो सुँगुरको ठुट्टुनो बोकेर कता हो भनेर कसरी
खाना खाएर म चाहिँ अब यतातिर जान्छु म अब।
खाना लिनुहोस् न। खाना।
मासु बाँड्ने मान्छे कता गएछ?
हामीले खासमा अब पहिला दिउँ भनेर गरेको।
यहाँ हो, यहाँ पर एक भाग सुपा पर।
हाम्रो मम्मी चाहिँ राँगा खानुहुन्न, पोर्क खाँदै हुनुहुन्छ।
खोइ यहाँ मासु पुगेन छ हौ। हाम्रो केटोले यहीँबाट हालिदिनु पऱ्यो। हजुर, राँगा खाँदैन? ए बाजे सुप, मासु खाउँ बाजे? मासु।
यो भाइलाई चोक्टा छैन त, नखाने?
मासु त खानुपर्छ।
छैन, होइन,
सुप पनि होला नि बाजे?
यहाँ भाइ,
सुँगुर खाने?
यता आउनु ओइ भाइ।
राँगा हो तपाईँलाई? ए, रान्ने यहाँ छ हौ।
ए,
यहाँ छ।
भैँसी चल्दैन भनेर आएको त।
भैँसी चल।
कुखुरा यता पनि छ, कता गयो?
कुखुरा त खोर्दै गयो होला।
यहाँ भाइ, यहाँ। यहाँ अरे कुखुरा।
पर्खेको, पर्खेको बिचरा।
यहाँ उसको त कम्ती छ अब। आमा छोरी लु। केही न केही। आज त।
भन्नु त। आमामामा, 1 घन्टापछि मात्र आइपुगेछ है हाम्रो केटोलाई चाहिँ। अघिदेखि पर्खेको, मागिदिनु पर्ने देखेन त कसैले।
हात
खाना थप्नुहुन्छ भने माग्नु है तपाईँहरू।
हामीलाई अहिले खायौँ भने मान्छे।
हाम्रो पनि पहिला हामी यस्तो रहेछ, हामीले अरूले खोज्नु हाम्रो बराजुमा काटेको रहेछ।
होइन भुइँ भाइ, हामी त नभेटेको धेरै भयो त।
हजुर दाजु, ल ल, हजुर भेट्नुपर्छ नि।
मावली त भर्खरको किन ढिलो
बिहानै।
म बेलाको मान्छे कति म?
अनि यहाँ चाहिँ नलेख्नुको आज छैन रहेछ यो लेख्ने बिचमा।
दुई दुई खेप भए हुन्छ।
कान्छा ल। बुहारी किन्ने पैसा दिँदैछ।
हजुर हजुर।
लेखन दास चाहिँ भाइ कता छ पो? भाइ?
हजुर।
लेख्ने चाहिँ कता छ?
लेख्ने पर भतेरदेखि यतापट्टि।
यो झोला राखिदिनु।
अलिकति जाडो पनि लागिरहेको छ, जाडोको मौसम यतिखेर होइन।
आउने भने आउँदैन, नआउने भने किन?
खानु है छिटो।
मासु खानु न।
यता खाली भएको हो।
अलि उकालो पऱ्यो काकी हजुर।
एक टोली झ्याप्पै
हामी अब गुन्द्रीमा बस्यौँ।
यहाँ पार जाउँ होला।
खाना खानेछ। खाना खाँदै रहेछ त। जेमा पर्को छ त। पानी केमा भन न। ले।
माथि माथि।
सुप तपाईँले? साँच्चै तपाईँहरूको मात्रै देखिन्छ। नेमासतिर छेउछेउ तारे मालेहरू। म लाग्छु है त है।
बसो। ल तपाईँहरू बसिजानुहोस् न र अलिकति यति नहोस्, उँधोबाट बाटो चाहिन्छ। यता यहाँभित्र बसेर
आउँछ त कोही सुनाउनु पर्दैन। सबै आउँछ।
पर्दैन।
भएछ त नि।
नाम के हो?
तपाईँ हजुरहरूमाथि नि एकछिन हाम्रो अलिकति हाम्रो साथीभाइहरू पर्खिने समय हो,
पर्खिने हुनाले खाना दिनुपर्छ जब काम गर्छ।
3 बजे, 3:30।
मजाले सल्लाह गर्छु।
अर्को मान्छे त ताप्ने हो कि के? यहाँ आउनु अङ्कल।
के तपाईँ चाहिँ बोल्छ हो?
म यो खुट्टा दुख्दैछ र यहाँ बस्ने।
ल, ल, ल।
अग्लो हो।
हिजोदेखि नै हामी भिर नै हिँड्थ्यौँ।
आएको ठिकै छ, बान्तामा आउनु पर्यो। ठिकै छ, एकदम राम्रो। बान्तामा आएको एकदमै कुरा राम्रो हो।
तपाईँ कति खानाचिल धानी मेन हिमाल चुली चोङचुली सोमालुङमा अथवा हामी सिलिचोङसे नायङ सिलिचोङ। कियाङपाची लिसिङ रहेछ। मला कियाङपाची लिसिङ बुढीका मात्रै मान्नु रहेछ। मला खाइसन मला अनि सिसम छापसे अन्त खोक्छाउसे कोङडा याङ रहेछ। माउली कुटुम्बका मात्रै, धानी कुटुम्बका मात्रै, कियाङपाची कुटुम्बका मात्रै, हे छुचावाचिल मेये साया मेन सायामा, हे सिसम छाचिल, मेये खाचिल, ओडा साउनीला सोटमा लिसा रहेछ। साउनी सोटमा लिसा। आइ लिसाउ माङ रहेछ। आखमा छसाङै लिसाउ रहेछ। अब बाख्रा तेङखामका निसिन।
हल्ला चाहिँ बन्द गरिदिउँ एकछिन।
पहिला राखा
सानो स्वर बोल्नु है।
सुम्तुङ किरा छान लिसिन तुवा आनिङकान मासु, ओको याङमा पुङसु, ओको याङमा पुङसु। उल्टो कामा मुम्या, कोक्का ओको सामते चोक्का कोनै, का हेङमासे चोक्का कोनै। चुरा कर्मा अब रेखा सुर्का लेनु मको। आन्यङ लामाङ त होइन, रेखा सुर्का मको लेनु। चारवटा कर्म र।
कमाइला बुढा।
पहिला, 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 पहिला। पहिलाको चेप्टो बित्तिकै मको तिङमा बित्तिकै ल। केवै मुमानी मुगा थिल।
पहिला त
हिमाला हिमा। ओमाजी खाना चिया बनाएको, सिलिचोङदा। आतो। सिलिचोङ, सिलिचोङ। खाइसारिन्छे, आन्को। खाइसारिन्छे। छुवाउ, खाइसारिन्छे। आन्को। खाना चिया, चोकिनी, हन्चाउ भानिजा। खाइसारिन्छे। अब हिमाला निन्छाङ, सिलिचोङ निन्छाङ, खोसौ भेन्दा लिमा। लिमाका नदी, नदीका लिमे। जम्मै म नदी रहेछाङ। आशीर्वाद त मोरङका खोको फेरि, खाते त फेरि। हिमालङे खोसेली। हिमालङेली फेरि। साइमेन सिलिचोङ सेली। खोको सेली। जम्मै खोसौ से उन्जाङा सा, दुनियाँ सा चोक्काबा लिने बधे लेनु पठाइछु।
Anko keyang pajira saba jiwatang anko.
प्रशान्त।
तेस्रो खिरा खिरा। चोमुलुङमा अब धारा ढाने चोमुलुङमा कुसाङे केयाङ पल्से साया पैसा अब भने है त। अब है, यस कुरामा हाम्रो यहाँ अब एउटा अनि एउटा।
तिमी यहीँ बसेर बसेर गर तिमी। ज्याकेट नलिएर हेर त, त्यो तौलिन्छ।
पैसा उठाएर दिने, अब यो हेर्नुहुन्छ, यो मूल्याङ्कन गर्नुहुन्छ र त्योभन्दा अलिकति बढी हेऱ्यो भने पैसा उठाएर।